हामी केही समयसम्म टर्कीमा बस्नेछौँ, त्यसपछि हामी जाँदैछौँ कहाँ? स्विजरल्यान्ड। I know धेरैजनाको ड्रिम कन्ट्री हो स्विजरल्यान्ड भनेको, राइट? ठुलो ठुलो बिजनेसम्यानहरू पनि जान चाहनुहुन्छ हेर्नु स्विजरल्यान्ड। एक्चुली हिजो प्रदीप परियार सर म एन्ड करेन्सी चेन्ज गर्न गएको थियौँ हेर्नुहोस्, अनि हामीलाई स्विस करेन्सी चाहिएको थियो, स्विजरल्यान्डको करेन्सीहरू। एन्ड त्यो दोकानमा जो करेन्सी दिनेवाला मान्छे छ उसले लाइसेन्स लिएर बसेको हुने रहेछ। त्यो मान्छेले पनि भन्दै थियो कि स्विजरल्यान्ड जाने मान्छे महिनामा दुई चारवटा मात्रै हामीसँग यस्तो एक्सचेन्ज गर्नेहरू आउँछन् भनेर, अनि धेरै कम मान्छेहरू स्विजरल्यान्ड जाने रहेछन् भनेर प्रदीप सरले मलाई हिजो भन्दै हुनुहुन्थ्यो हेर्नुहोस्, होइन? सो रातिको 2 बजे, लगभग 1 बजेतिर, 12:30 बजेतिर हामी निस्किन्छौँ होला, किनकि हामीलाई 4 घन्टा पहिला इन्टरनेसनल एयरपोर्टमा आउन भनेको छ, किनकि इमिग्रेसन एकदमै लामो हुने रहेछ हेर्नुहोस्। सो यो सबै कुराहरू जो आज एचिभ भएको छ यो सब तपाईँहरूको कारण बिना हुने थिएन हेर्नुहोस्। हजुरहरूको मेहनतले, तपाईँहरूको साथ सपोर्टले नै आज हामी स्विजरल्यान्ड जाँदैछौँ। आज फलाना सर त स्विजरल्यान्ड जाँदैछ र I know कतिपयलाई खुसी पनि छ भने कतिपयलाई जलन पनि हुनसक्छ, राइट? जलन ती व्यक्तिलाई हुनसक्छ हेर्नुहोस् जो हाम्रो कम्पनीमा छैनन्, XYZ कम्पनीमा छन्, किनकि उनीहरू कहिल्यै जान सक्दैनन् हेर्नुहोस्। उनीहरूलाई सिर्फ जलन मात्रै हुने हो, राइट? उनीहरूलाई सिर्फ जीवनमा पस्न मात्रै लाग्न सक्छ हेर्नुहोस्। हेल्दी लिभिङ गरेको भए त म पनि जान्थेँ होला, राइट? हाम्रो कम्पनीबाट त कहिल्यै जान नसक्ने भएँ भनेर उनीहरूलाई त्यो फिल हुनेछ। त्यसैले त्यस्तो व्यक्तिहरू पक्कै पनि भोलिको दिनमा तपाईँ बाहिर जाँदाखेरि पनि जलन हुनेछ। एन्ड यो सबै चिज हजुरहरूको कारणले हो। एन्ड एक दिन पक्कै पनि तपाईँहरू पनि जानुहुनेछ। जब सुरुवातीको समयमा म अगाडि पनि एड गरौँला यो कुराहरूलाई, 2022मा जब फर्स्ट टाइम म फरेन ट्रिप जाँदै थिएँ, पहिलो देश म पहिलोचोटि म विदेश जाँदै थिएँ, मेरो फर्स्ट कन्ट्री थाइल्यान्ड थियो। एन्ड मैले सपना धेरै वर्ष पहिला देखेको थिएँ, म थाइल्यान्ड जान्छु, ब्याङ्कक जान्छु, ब्याङ्कक जान्छु भनेर, राइट? तर त्यो पुरा गर्न सकेको थिएन। लाख कोसिसको बावजुद पनि म थाइल्यान्ड पुग्न सकेको थिएन। But thanks a lot Vestige management, thanks a lot Healthy Living management, and especially thanks a lot तपाईँहरू सबैजनालाई, राइट? हजुरहरूको साथ सपोर्टले गर्दा 2022 अगस्त फर्स्ट टाइम म अगस्त महिनामा नै कहाँ गएको थिएँ? थाइल्यान्ड गएर आएको थिएँ 2022। त्यसपछि एक देश त घुमियो, राइट? अब अरू देश पनि घुम्नुपर्छ भन्ने सपना भयो हेर्नुहोस्। एन्ड सपना देखेको केही समयपछि फेरि कम्पनीको ट्रिप आयो और 2024को फेब्रुअरी महिनामा म कहाँ गएको थिएँ? भियतनाम कन्ट्री गएको थिएँ हेर्नुहोस्। यही वर्षको फेब्रुअरीमा भियतनाम गएको थिएँ। जब म भियतनाम गएको थिएँ त्यसपछि के लाग्न थाल्यो थाहा छ? एसियाका देशहरू त यस्तै रहेछ, एकचोटि युरोप छिर्न पाएको भए हुन्थ्यो भनेर दिमागमा मेरो त्यो साइकोलोजिकल्ली मैले सेट गरेँ। अब युरोप जान पाइदिएको भए, अब युरोप त जाने, तर कहाँ जाने? युरोपमा धेरै देशहरू छन्। अनि मैले युरोपको किङ देशलाई चोइस गरेँ। जान त स्विजरल्यान्ड जान पाएको भए कति मजा आउँथ्यो होला भनेर, right? After that my friends, मैले जो सोचेको थिएँ, thank you against company management, हामीलाई स्विजरल्यान्डको नै ट्रिप कम्पनीले दियो। 2022 अगस्तमा म थाइल्यान्ड, फेब्रुअरीमा यो महिना वर्षको भियतनाम और यो अगस्तमा फेरि आज राति म कहाँ जाँदैछु? अब स्विजरल्यान्ड जाँदैछु। त्यो पनि दुईटा देश, टर्की, स्विजरल्यान्ड। यो सबै चिज पोसिबल भयो एक निर्णयले, एक डिसिजन, राइट? अब मैले के गरेँ त, मैले के सिकेँ त, आज यिनै कुराहरू म तपाईँहरूलाई पनि सेयर गर्नेछु। मलाई धेरै पछुतो छ भन्नुभएको छ अमर सरले। अभियसली जति पनि व्यक्तिहरूले नयाँ लेभल लिनुभएको छ उहाँहरू सबैको लागि यो एनिभर्सरी राखेको छ। सो डेट छिटै अनाउन्स हुनेछ, तर त्यसको लागि तपाईँ अहिलेदेखि नै प्रिपेयर गर्नुहोस्। के को लागि? एउटा राम्रो लेभल लिनको लागि आजैदेखि तपाईँहरूले तयारी गर्नुहोस्। हामीसँग अगस्त, सेप्टेम्बर, अक्टोबर लगभग 2 महिनाको समय तपाईँहरूसँग छ। कति? 2 महिनाको समय छ। यो 2 महिनामा तपाईँहरूले आफ्नो लेभललाई बढाउनुहोस् र अवार्ड फङ्सनमा सायद काठमाडौँमा हुनसक्छ, मेबी म पनि आउँदैछु, हामी साथमा अवार्ड फङ्सनमा सेलिब्रेसन गर्नेछौँ, right? So thank you so much. अब हामी आजको टपिकमा अगाडि बढ्नेछौँ। So secret of success in direct selling.
डाइरेक्ट सेलिङ बिजनेसमा तपाईलाई सक्सेस बन्नको लागि यस्ता सेक्रेटहरू के छन् त, जो चिज आज म हजुरहरूलाई सेयर गर्नेछु। सबैभन्दा पहिला सक्सेस बन्नु छ भने फर्स्ट इम्पोर्टेन्ट चिज के हुन्छ थाहा छ? टाइम अनि समय म्याटर्स। दोस्रो नम्बरमा डिटर्मिनेसन अनि संकल्प, तेस्रो नम्बरमा करेज, साहस, हिम्मत, चौथो नम्बरमा एम्बिसन, महत्वाकांक्षा, ड्रिम, गोल, और पाँचौं नम्बरमा फेथ अनि विश्वास, और छमा हार्ट एन्ड सोल, दिल र आत्मा, और सातौं नम्बरमा पर्सनालिटी अनि व्यक्तित्व। जो सातवटा कुरा छ यो तपाईलाई यो इन्डस्ट्रीमा सक्सेस बन्नको लागि एकदमै ठुलो अहम भूमिका निभाउनेछ। सो कसरी आउनुहोस् आज हामी जानेछौँ। तयार हुनुहुन्छ? म छिटो छिटो अघि बढ्नेछु किनकि मलाई रेडी पनि हुनुहुन्छ, राइट? एयरपोर्ट जानु छ, हजुरहरूलाई थाहा छ already. So are you ready? तपाईँ रेडी हुनुहुन्छ? Okay, thank you. So सबैभन्दा पहिलो सक्सेस अफ सेक्रेटको नम्बर 1 अनि टाइम, समय। कसैले धेरै राम्रो भनेका छ, पानीलाई हिउँ बन्न समय लाग्छ। के लाग्छ? एउटा जो पानी छ त्यो पानीलाई बरफ बन्नको लागि, it means हिउँ बन्नको लागि समय लाग्छ। अस्ताउँदो सूर्य उदाउन समय लाग्छ। जब अस्तायो नि सूर्य बेलुकी 5 बजे, 5:30 बजे, 6 बजे, what ever टाइमिङमा, अब त्यो सूर्यलाई उदाउन पनि समय लाग्छ। अलिकति धैर्य राख्नुहोस्, अलिकति पेसेन्स राख्नुहोस्, धैर्य राख्नुहोस्, अलिकति धकेल्नुहोस्। भाग्यको खिया लागेको ढोका खोल्न समय लाग्छ। बुझ्नुभयो यो भनेको? फेरि भनिदिन्छु, पानीलाई हिउँ बन्न समय लाग्छ, अस्ताउँदो सूर्य उदाउन समय लाग्छ। अलिकति धैर्य राख्नुहोस्, अलिकति धकेल्नुहोस्, भाग्यको खिया लागेको ढोका खोल्न समय लाग्छ। कुनै पनि इन्डस्ट्रीमा तपाईँलाई टाइम लाग्छ। हेर्नुहोस्, आज तपाईँले 5 वर्षदेखि, 10 वर्षदेखि, 15-20 वर्षदेखि मेहनत गर्नुभएको छ, फेरि पनि त तपाईँले मान्नुहुन्छ कि म सफल छैन भन्ने। र तपाईँले आज कहीँ न कहीँ भन्नुहुन्छ मेरो त भाग्य खराब छ, मेरो त भाग्यमा खिया नै लागेको छ। Yes or no? मेरो भाग्यमा खिया लागेको छ। त्यसैले फ्रेन्ड्स, अलिकति धैर्य राख्नुहोला, अलिकति धकेल्नुहोला। त्यो भाग्यमा खिया लागेको ढोका खोल्न के लाग्छ? टाइम लाग्नेछ, समय लाग्नेछ। नआत्तिनुहोला, हतार नगर्नुहोला, राइट? आज तपाईँले बाली लगाउनुहुन्छ, भोलि बालीले फल दिँदैन। प्यासेन्स चाहिन्छ। 2 महिना 6 महिनामा नै मैले त राम्रो लेभल लिन सकेँ, मैले त राम्रो आम्दानी गर्न सकेँ, राइट? यार योभन्दा त अरू नै कम्पनी बेटर छ, अरू नै सिस्टम राम्रो छ भनेर गिभ अप नगर्नुहोला। तपाईँ, मैले अघि नै भने, दुनियाँको one of the best system र दुनियाँको one of the best company म्यानेजमेन्टको साथमा आउनु भएको छ। बस समय लाग्छ। यो व्यवसायमा समयलाई लगानी गर्दा धेरै बलियो प्रतिफल रिटर्न दिन्छ। यो व्यवसायमा तपाईँले पैसा लगाउनु भएको छैन, लगाउनु भएको छ। कोही हुनुहुन्छ कि जसले भन्नुहुन्छ मैले 10 लाख लगाएर आएको छु, मैले 20 लाख लगाएको छु, 5 लाख लगाएको छु, मैले 50 लाख लगाएको छु, करोड लगाएको छु? कोही हुनुहुन्छ? मलाई लाग्छ कि कोही पनि हुनुहुन्न, किनकि यो बिजनेस तपाईँले फ्रीमा पाउनुभयो, यहाँ पैसा लगानी हुँदैन। यो बिजनेसमा तपाईँको सिर्फ और सिर्फ समय लगानी हुन्छ, यानि कि टाइम लगानी हुन्छ। जो टाइमलाई तपाईँले आज लगानी इन्भेस्ट गर्नुहुन्छ त्यही टाइमले तपाईँलाई ठुलो प्रतिफल दिनेछ अनि ठुलो रिटर्न दिनेछ। आज हामी त्यही समय पनि दिँदैनौँ और हामी भन्छौँ म त सफलै भएन। तपाईँले जागिर गर्नुहुन्छ भने 10 to 6 अनि बिहानको 10 बजेदेखि बेलुकीको 6 बजेसम्म ड्युटी गर्नुहुन्छ। या कतिपय त यस्तो पनि हुनुहुन्छ होला, बिहानको 7 बजेदेखि बेलुकीको 7 बजेसम्म, बिहानको 6 बजेदेखि रातिको 8 बजे 10 बजेसम्म ड्युटी गर्ने पनि मान्छे हुनुहुन्छ। तैपनि त आज तपाईँले आफ्नो लाइफलाई ट्रान्सफर्म गर्न सक्नु भएको छैन। तपाईँले चाहे जस्तो रिटर्न त्यो इन्डस्ट्रीबाट, त्यो नोकरीबाट तपाईँले पाउनु भएको छैन, राइट? जबकि दिनमा 8 घन्टा 12 घन्टा काम गर्दा त तपाईँको भाग्य बदलिएको छैन, तपाईँको सपना साकार भएको छैन भने बिजनेसमा मन लागेको बेला प्लान दिनुहुन्छ, मन लागेन भने प्लान दिनुहुन्न। अनि तपाईँको मुडमा तपाईँको बिजनेस हुन्छ। केमा? मुडमा। मैले अस्ति अघि नै एकजनालाई सोधेँ, आज प्लान देखाउनु भयो, उहाँले भन्नुभयो नो। किन? मेरो मुड ठिक छैन रे। उहाँले आफ्नो मुडलाई एउटा बिजुलीको बटन जस्तो बनाउनु भएको छ, मेन स्विच जस्तो, खिच्यो चालु, अफ गरिदियो बन्द। अनि कसरी उहाँ जीवनमा सफल बन्न सक्नुहुन्छ? राइट? मुडलाई बिजुलीको बटनको जस्तो नबनाउनुहोस्। अनि जति बेला पनि तपाईँले कति मुड लाग्यो बिजनेस गर्ने, मुड अफ छ बिजनेस नगर्नु, राइट? मुड लाग्यो, मुड अन भयो समय दिनुहुन्छ, मुड अफ भयो समय दिनु। मुड अन भयो टिमलाई टाइम दिनुहुन्छ, टिममा ग्रुप कल गर्नुहुन्छ, ट्रेनिङ मिटिङ दिनुहुन्छ। मुड अफ भयो भनेपछि मिटिङ पनि दिनुहुन्न, आफ्नो टिमको कल पनि उठाइदिनु। मुड राम्रो छ भने मिटिङमा आएर बस्नुहुन्छ, ट्रेनिङ दिनुहुन्छ। मुड अफ भयो भने मिटिङमा आउनु पनि हुन्न र ट्रेनिङ पनि लिनु। अनि भन्नुहोस् त कसरी मान्छे सफल बन्न सक्छ? यदि यही चिज तपाईँले नोकरीमा गर्नु चल्छ, यस अर नो? मुड बिहान जानु भएन ड्युटी, बोसले सोधे किन आउनु भएन, ए चुप बस बोस, मेरो मुड अफ छ, नगर, म आउँदैन, जाऊ, आउँदैन। फेरि भोलि पनि त्यही भन्नुहुन्छ, पर्सि जानुहुन्छ, 2 दिनमा फेरि त्यही भन्नुहुन्छ। के तपाईँले त्यहाँ त्यसरी, के तपाईँको त्यहाँ नोकरी त्यसरी चल्न सक्छ? यस अर नो? सक्छ कि सक्दैन भन्नुहोस् त? नो भन्नुभएको छ, चल्दैन भन्नुभएको छ। अनि यहाँ कसरी चल्छ? राइट? रातिको 3 बजेदेखि, बिहानको 3 बजेदेखि रातिको 9 बजेसम्म बुढाले ड्युटी गर्नुहुन्छ भन्नुभएको छ उहाँको हस्बेन्डले। यसो अब यो बिजनेसमा तपाईँलाई मुड अन भयो, काम गर्नुहुन्छ, मुड अन भयो, भागी जानुहुन्छ। मुड छ फुल टाइम आउनुहुन्छ, मुड अफ भयो पार्ट टाइममा गइजानुहुन्छ। अनि तपाईँ कसरी सफल बन्न सक्नुहुन्छ? नेभर। कुनै पनि सेक्टरमा तपाईँलाई सक्सेस गर्नु छ भने तपाईँले समय लगानी गर्नै पर्छ। आउनुहोस् एक उदाहरण मार्फत, एक साधारण काम र डाइरेक्ट सेलिङ बिच के फरक छ? यदि तपाईँले अन्न बाली खेती गर्नुभयो भने यो सम्भव छ कि 4 महिनाभित्र अन्न उत्पादन हुनेछ। आज तपाईँले धान रोप्नु भएको छ, मान्नुहोस् 4 महिनामा तपाईँको धान ठुलो ठुलो भइसकेको हुन्छ। यसमा तपाईँले आलु लगाउनुहुन्छ, तपाईँले खुर्सानी लगाउनुहुन्छ, यस, तपाईँले प्याज लगाउनुहुन्छ, तपाईँले गहुँ लगाउनुहुन्छ, तपाईँले मकै लगाउनुहुन्छ। अनि अन्न बाली तपाईँको 4-6 महिनामा तपाईँलाई फल दिन सक्छ, फल फलाउन सक्छ। तर एक पटक फल फलाउन थालेपछि त्यसपछि के हुन्छ, फेरि त्यो तपाईँको सकिजान्छ। तपाईँले धान रोप्यो, 4 महिना 6 महिनामा धान फल्यो, त्यसपछि फेरि त्यो धानबाट धान फल्छ त? फल्दैन। फेरि तपाईँले 6 महिनापछि फेरि धान रोप्नु पर्छ, पर्छ कि पर्दैन? राइट? 4 महिनाभित्र अन्न उत्पादन हुनेछ र तपाईँले तुरुन्तै फल पाउनुहुनेछ यदि तपाईँले के गर्नु हो भने अन्न लगाउनु भयो भने। तर यदि तपाईँले आम रोप्नुभयो भने त्यो आमबाट फल फलाउन 4 वर्ष लाग्न सक्छ। तर एकपटक फल फलाउन थालेपछि त्यसपछि अर्को 4 पुस्ताले पनि त्यो फल खानेछ। Yes or no? तपाईँलाई आमको रुखबाट फल फलाउनको लागि 4 वर्ष लाग्न सक्छ, तर एक बार त्यो आमले फल दियो भने 4 पिँढीले खान सक्छ my friends, right? 4 पिँढीले बार बार लाउनु परेन, एकै पेडले कयौँ वर्षसम्म तपाईँलाई फल दिन सक्छ। त्यसै गरी डाइरेक्ट सेलिङ व्यवसायमा पनि आम जस्तै एक पटक दिएको समयले ठुलो रिटर्न दिन सक्छ। यो व्यवसायमा पनि जसरी एउटा आमको पेडलाई तपाईँले ठुलो बनाउन समय दिनुहुन्छ, त्यसै गरी यहाँ समय दिनुभयो भने यो व्यवसायले पनि तपाईँलाई आमको जसरी फल दिन सक्छ। के तयार हुनुहुन्छ तपाईँ? या फेरि आजदेखि भन्नुहुन्छ सर मलाई त 3 महिना भइसक्यो, मलाई त 1 वर्ष 2 वर्ष भइसक्यो। तपाईँलाई 2 वर्ष भयो भने तपाईँले 2 वर्षमा मलाई त लाग्दैन कि 20 दिन पनि काम गर्नुभयो होला भनेर। किन थाहा छ? किनकि तपाईँ त आफ्नो मुड अनुसारले काम गर्नुहुन्छ। मन लाग्छ प्लान दिनुहुन्छ, मन लाग्दैन प्लान दिनुहुन्न। मन लाग्छ अफिस र सेमिनारमा, मिटिङमा, ट्रेनिङमा जानुहुन्छ, मन लाग्दैन भने अपलाइनको कल समेत पनि उठाइदिनु। अपलाइन त छोडिदिनुहोस्, तपाईँले आफ्नो टिमको लिडरको कल समेत पनि उठाइदिनु। किन? किनकि तपाईँको मुड अफ भएको छ। अनि तपाईँको 2 वर्ष होस् या 10 वर्ष होस्, तपाईँ सफल बन्न सक्नुहुन्छ, राइट? व्यापारमा जोडिएर यो व्यवसायमा सफल हुन सक्नुहुन्छ। जोडिनुका साथै समय दिनुपर्छ र धैर्यता राख्नुपर्छ, तब मात्र डाइरेक्ट सेलिङ व्यवसायमा सफल हुन सक्नुहुन्छ। यो व्यवसाय सुरुवात गरेर मात्र तपाईँ सफल बन्न सक्नुहुन्न। तपाईँले सुरुवात गरिसकेपछि समय दिएर मेहनत गर्नुहुन्छ भने तपाईँ सफल बन्न सक्नुहुन्छ, राइट? सो समयको महत्त्वलाई बुझ्नुहोस्। धेरैले के गर्नुहुन्छ थाहा छ? ए सर आज छोड्नुहोस् न, भोलि गर्छु। सर भोलि भएन ल पर्सि गर्छु, बिस्तारै प्लान देखाउँछु सर। Yes or no? अनि आज भोलि पर्सि भन्दा भन्दा उहाँले कहिल्यै पनि गर्न समय म्यानेज गर्न सक्नुहुन्न। या कतिपय यस्तो व्यक्ति हुनुहुन्छ होला जो पहिलोचोटि मिटिङमा आउनु भएको छ, उहाँले आज पनि यही भनिराख्नु भएको छ होला, म भोलि बिलिङ गरौँला, पर्सि बिलिङ गरौँला, अर्को महिना बिलिङ गरौँला भनेर। धेरैजना व्यक्ति मिटिङमा बस्नु भएको छ जसले आइडी बनाइसक्नु भएको छ, जसको तल अरू मान्छेको आइडी बनिसक्यो, जसको तल पिबी पनि आइसक्यो होला कतिपयको त, फेरि पनि उहाँले आज पनि यही भन्नुभएको छ होला, यो महिना हुँदैन, म अर्को महिना गर्छु, किनकि यो महिना त मेरो समस्या छ। अब मलाई भन्नुहोस्, अर्को महिना तपाईँकोमा समस्या हुँदैन के ग्यारेन्टी छ? के अर्को महिना तपाईँको स्यालेरी डबल हुन सक्छ? तपाईँ जुन ठाउँमा आज काम गर्दै हुनुहुन्छ, नोकरी गर्दै हुनुहुन्छ, यदि यो महिना 50,000 आयो भने अर्को महिना 1 लाख आउन सक्छ? आउँदैन नि त, होइन? यो महिनाको समस्या त अर्को महिना पनि आउने तपाईँलाई हेर्नुहोस्। सो अर्को महिना पनि तपाईँ बिजनेस सुरुवात गर्न सक्नुहुन्छ। यदि गरिहाल्नुभयो भने पनि तपाईँ 1 महिना लेट जानुहुन्छ। याद राख्नुहोला, यो बिजनेसमा एक दिन पछाडि जानु भनेको पनि 1 महिना लेट। तपाईँले अगर आज गर्नु भएन भोलि गर्छु भन्नु, यदि भोलि गरिहाल्नु भने पनि तपाईँ 1 महिना पछाडि जानु, 1 महिना पछाडि। यदि तपाईँले 1 महिना ढिलो गर्नुभयो भने तपाईँ 1 वर्ष पछाडि जानुभयो, हेर्नुहोस्, 1 साल पछाडि जाँदै हुनुहुन्छ, राइट? हिन्दीमा भनिन्छ नि, जिसने बोला कल गया वो पल, जिसने बोला कल गया वो पल, जिसने बोला परसों बीत गया वर्षों, यानी जिसने बोला परसों बीत गया वर्षों, और जिसने बोला आज उसी ने किया राज। जसले आज भन्छ नि त्यसले राज गर्छ। फ्रेन्ड्स, जिन्दगीमा भोलि कहिले आउँदैन, याद राख्नु, राइट? समयलाई चिन्नुहोस्, समयको साथमा चल्नुहोस्। सबैभन्दा ठुलो ताकत कोसँग छ? समयसँग छ, टाइमसँग छ। हेर्नुहोस्, यदि तपाईँले आज समयलाई चिनेर चल्नु भएन भने कहिल्यै तपाईँ समयको साथमा हिँड्न सक्नुहुन्न। हेर्नुहोस्, यस्तो मान्छे मसँग छ सर भन्दै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ हेर्नुहोस्, जसले भोलि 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 भन्दै टारिदिनुहुन्छ, तर त्यो भोलि उनको जीवनमा कहिल्यै पनि आउँदैन। हेर्नुहोस्, त्यसैले कहिल्यै भोलि नभन्नुहोस्, आजै भन्नुहोस्। मुभी हेर्न जाउँला भोलि कहिले भन्दैन हेर्नुहोस्, राइट? मोबाइल चलाउँला, ल फेसबुक भोलि चलाउँला भन्नुहोस् त, कोही हुनुहुन्छ जसले भन्नुहुन्छ ल म फेसबुक भोलि चलाउँला? कोही सक्नुहुन्छ? तपाईँ सक्नुहुन्छ? हजुरलाई सोधेको, ल फेसबुक भोलि चलाउँला, चल्छ? ल मोबाइल पनि भोलि चलाउन सक्नुहुन्छ? राइट? घुम्न जानु पर्यो भने जिया पियासँग वाटेभर कसैसँग भोलि जाउँला भन्दैन हेर्नुहोस्। Yes or no? भोलि खाम्ला भनेर हुन्छ? सक्नुहुन्छ? तपाईँले अरू कुनै चिजमा भोलि बाद लाउनु हेर्नुहोस्, तर जहाँदेखि तपाईँ सक्सेस बन्दै हुन्छ त्यो काम गर्नको लागि तपाईँले भोलि बाद लाउनुहुन्छ, भोलि गरौँला, राइट? भोलि गरौँला, किन आज सफल बन्नु छैन? भोलि सुतौँला भन्नुहुन्छ, ल आज सुत्दैन भोलि सुतौँला, चल्छ? सब चिज त आजै चाहिने हेर्नुहोस्, तर पैसा कमाउने माध्यम, जिन्दगी बनाउनेको लागि मात्रै भोलि, राइट? बाँकी सब चिज आज okay, done, fine, I am ready. तर जहाँदेखि तपाईँको भविष्य बदलिन सक्छ त्यही चिज गर्नको लागि भोलि गर्नु, किनकि आज उहाँसँग फुर्सद नै छैन। आज उहाँ यति बिजी हुनुहुन्छ किनकि उहाँ यति महान हुनुहुन्छ, यति सफल हुनुहुन्छ, त्यसैले त उहाँ बिजी हुनुहुन्छ, राइट? त्यसैले लाइफमा कहिले पनि भोलि नभन्नु होला। भोलि तपाईँको जीवनमा कहिले आउँदैन हेर्नुहोस्, नेभर will come tomorrow, याद राख्नु होला। ओके, सो समय सक्सेसको सिक्रेट पहिलो के रहेछ त? समय। समयको साथमा अलवेज चल्नुहोस्। जब 2013 मा वर्ल्डकै नम्बर 1 कम्पनी नोकिया थियो, थियो कि थिएन? 2013 मा वर्ल्डको नम्बर 1 मोबाइल कम्पनी नोकिया थियो, तर आज नोकियाको नाम निशानै मेटियो। Yes or no? किन थाहा छ? किनकि नोकिया समयसँग बदल्न सकेन। जब बिलगेटले एन्ड्रोइड निकालेका थिए, एन्ड्रोइड सफ्टवेयर पहिलो नोकियालाई अफर गरेका थिए, तर नोकियाले के गर्यो थाहा छ? रिजेक्ट। ए हामी त अलरेडी चलेका छौँ, ए भोलि गरौँला, बिस्तारै गरौँला, राइट? हाम्रो त दुनियाँमा करोडौँ करोड मोबाइल युजर्सहरू छन्, राइट? सो फ्रेन्ड्स, और त्यही एन्ड्रोइड सिस्टमलाई स्यामसङ, भिभो, ओप्पो, वाटएभर अरू ब्रान्डले एक्सेप्ट गरे और उनीहरू आज टप 10 मोबाइल कम्पनी इन्डस्ट्री बने। नोकिया जो दुनियाँको नम्बर 1 कम्पनी थियो, जिरोमा गयो। केले थाहा छ? समय। बलवान के थियो? टाइम थियो फ्रेन्ड्स। अदरवाइज पैसाको ताकत त नोकियासँग कति थियो होला हेर्नुहोस् त, तर समयको अगाडि त्यो अरबौं खरबौं पैसा कोही काम लागेन हेर्नुहोस्। त्यसैले जीवनमा कहिले पनि भोलि नभन्नुला। ओके, सो अब सुरुवात गर्नुहुन्छ कि अबदेखि प्लान देखाउने बेला भोलि देखाउँछु भन्नुहुन्छ? नो, आज कन्सिस्टेन्सी गर्छु, नो भोलि, आज। प्रोडक्ट युजर बन्छु, नो टुमारो, टुडे, राइट? आज, राइट? यस, कल करे तो अच्छा आज करे, आज करे तो अच्छा अभी करे। Yes, obviously. अब हामी नेक्स्ट नम्बरमा जानेछौँ एन्ड सेकेन्ड नम्बरमा रहेको छ डिटर्मिनेसन। तपाईँलाई सक्सेस बन्नमा डिटर्मिनेसनको के भूमिका छ त हेर्नुहोस्। अनि दृढ सङ्कल्प। बाटो मोड्ने धेरै विकल्प होला, तर गन्तव्यमा पुग्न एउटै सङ्कल्प राख्नुहोस्। फेरि भन्दैछु, बाटो मोड्ने धेरै विकल्प होला, तर गन्तव्यमा पुग्नको लागि एउटै सङ्कल्प राख्नुहोस्, राइट? यदि तपाईँ आफ्नो मन्जिलसम्म, आफ्नो ड्रिमसम्म पुग्नको लागि तपाईँले सङ्कल्प नबदल्नु होला, तपाईँका बाटा बदलिन सक्छन्, याद राख्नुहोस्, राइट? रास्ताहरू तपाईँका बदलिन सक्छन् हेर्नुहोस्, तर तपाईँले आफ्नो जो सङ्कल्प लिनु भएको छ, सङ्कल्प नबदल्नु। It means यदि तपाईँले हेल्दी लिभिङबाट म मिलिनियर्स बन्छु भन्नुभएको छ, म हेल्दी लिभिङबाट म करोडपति बन्छु भन्नुभएको छ, म हेल्दी लिभिङबाट कार किन्छु, घर किन्छु, आमा बुवाको सपनालाई साकार गर्छु भन्नुभएको छ भने त्यो तपाईँको एउटा सङ्कल्प हो। के हो? तपाईँको दृढ सङ्कल्प हेर्नुहोस्। तपाईँले त्यो नबदल्नु होला, हेल्दी लिभिङ नबदल्नुहोस्, राइट? तर तपाईँले त्यो लेभलसम्म पुग्नको लागि तपाईँले बाटाहरू अलग अलग हुन सक्छन्। मैले यो बाटो जानुहोस् भनेर मेरो अनुभव सेयर गर्न सक्छु, राइट? हाम्रो अमर सरले आफ्नो यो बाटो जानुहोस् भनेर त्यो बाटो सेयर गर्न सक्नुहुन्छ, हाम्रो दमन सरले यो बाटो हिँड्नुहोस् भनेर त्यो बाटो सेयर गर्न सक्नुहुन्छ, प्रकाश आउजी सरले यो बाटो हिँड्नुहोस् भनेर आफ्नो अनुभव देखाएर त्यो बाटो हिँडाउन सक्नुहुन्छ, राइट? कोही XYZ अरू लिडरले तपाईँलाई त्यो बाटो देखाउन सक्नुहुन्छ। तर सङ्कल्प हेल्दी लिभिङ जो छ, हेल्दी लिभिङबाट जो बन्छु भन्नुभएको छ, यो कहिले पनि तपाईँ नबदल्नु, राइट? यदि सङ्कल्प एउटै छ भने बाटो मोडे पनि, बाटाहरू बदले पनि तपाईँ पक्कै पनि डियुसिटी बन्नुहुन्छ, राइट? नहीं त के हुन्छ थाहा छ? बिचमा तपाईँलाई बदल्नको लागि, तपाईँका सङ्कल्प बदल्नको लागि XYZ मान्छे आउँछ। ए त्यो कम्पनीमा त नगर्नुहोस्, हाम्रो कम्पनीमा आउनुहोस्, फेरि त्यहाँ जानुहुन्छ, त्यसपछि अर्को आउँछ, ए त्यो के राम्रो छ, हाम्रोमा त त्योभन्दा नि सस्तो प्रडक्ट छ, हाम्रोमा त त्योभन्दा नि सस्तो कन्सिस्टेन्सी छ, हाम्रो कम्पनीले त 30 दिनमा होइन 7-7 दिनमा पैसा दिन्छ, हप्ता हप्तामा स्यालेरी आउँछ, ए, हाम्रो कम्पनीमा त एक मान्छे जोड्नुहोस्, एकको तल एक एक बनाएर चल्नुहोस्। हाम्रोमा त सिर्फ दुई जोड्नुहोस्, दुईको तल तल हेल्प गर्दै जानुहोस्। यस्ता हजारौँ हजारौँ तपाईँका संकल्प बदल्ने यस्ता प्लेटफर्म र अपर्च्युनिटी तपाईँसँग आउनेछ। यदि तपाईँले आफ्नो संकल्प बदल्नु भएन भने तपाईँ पक्कै पनि सक्सेस बन्नुहुनेछ। आज अघि एकजना सरले मलाई कल गर्नुभएको थियो, राइट? उहाँ रुँदै हुनुहुन्थ्यो, हेर्नुहोस्, रियलमा उहाँ रुँदै हुनुहुन्थ्यो। किन रुँदै हुनुहुन्थ्यो थाहा छ? किनकि उहाँ पहिला हाम्रै कम्पनीमा हाम्रै टिममा हुनुहुँदो रहेछ, मलाई त थाहा थिएन। हेर्नुहोस्, गोल्ड डाइरेक्टर बन्नुभएको रहेछ, राइट? लगभग 20-30 हजार समथिङको चेक पनि लिनुभएको रहेछ। त्यसपछि उहाँ जानुभएछ एक एक्स कुनै, म नाम लिन चाहेन, कुनै कम्पनीमा जानुभएछ। त्यो कम्पनीमा उहाँलाई लालच देखाएर लगाउनु भएको रहेछ। 3 महिना गर्नुभएछ। 3 महिना गरिसकेपछि जसले उहाँलाई लिएर गएको थियो त्यो मान्छे अर्को कम्पनीमा गएछ। हेर्नुहोस्, त्यसपछि अर्को कम्पनीमा गएर उनलाई डेली मेसेज गर्नु थालेछ, हेर भाइ म त त्यहाँ भविष्य छैन, त्योभन्दा राम्रो यो छ, यहाँ आइजाऊ, राइट, मैले तिमीलाई लिएर आएको। अब ऊ मान्छेले उसलाई अलिकति पैसा पनि मद्दत गरेर रहेछन्, कि त मेरो पैसा देऊ कि त मेरो कम्पनीमा यो अर्को कम्पनीमा आऊ भन्नेछ। अब उनसँग दिनको लागि पैसा थिएन रहेछ, उनले त्यो कम्पनी पनि छोडेछन् र फेरि तेस्रो कम्पनीमा ऊ व्यक्तिसँग गएछ। अब त्यहाँ पनि गए र त्यहाँ पनि काम गरे, लगभग 6 महिना जति काम गरेर रहेछन्। अहिले त्यो कम्पनीमा जसले लिएर गएको थियो त्यो अपलाइनले पनि त्यहाँबाट छोडिदिएछ, अर्कोमा गएको छ। अब फेरि भन्न थालेछ, भाइ त्यो राम्रो छैन, यसको प्रोडक्ट सस्तो छ, यसको सिस्टम राम्रो छ, यसमा हामी छिटो सफल बन्छौँ, राइट? अरे यही कुरा उनको घरवालाले थाहा पाएछन् र उनलाई घरबाट निकालिदिन्छु भन्छ। अरू मान्छे फाइनली आफ्नो झोला कपडा लिएर घर छोडेर निस्केछ और मलाई फोन गरे, सर मलाई काठमाडौँमा कोठा खोजिदिनुहोस्, म जिन्दगीभरि तपाईँको साथमा काम गर्छु, राइट? म केही समयसम्म पैसा दिन सक्दैन, मलाई हेरिदिनुहोस्, तर म रेलीमा पैसा कमाएर दिनेछु सर भनेर आज उहाँले मलाई रुँदै फोन गर्नुभएको थियो, राइट? त यस्ता कयौँ कन्सेप्टहरू आउनेछन्। यसरी मान्छेहरू आफ्नो सङ्कल्पलाई नै बदलेर यसरी हुँदै भौतारिएको हुन्छ। त्यसैले म तपाईँहरू सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई के सजेसन दिन्छु भने बाटो अलग हुन सक्छ तर सङ्कल्प नो, नो बाबा नो, राइट? डाइरेक्ट सेलिङ व्यापारमा धेरै जसो रिजेक्सन के आउँछन्, रिजेक्सन अनि रिजेक्टहरू आउँछन्। मानिसहरूले तपाईँहरूलाई तिमी यो काम गर्न सक्दैनौ भन्ने छन्, सायद भनिसकेको होला। तपाईँ बर्बाद हुनुहुनेछ भन्ने छन्, सायद भनिसकेको होला। तपाईँको आमा बाबु, आमा बुवा, आफन्त र साथीहरूले पनि भन्नेछन् तिमी सफल हुन सक्दैनौ, यो काममा आजै छोडिदेऊ भन्नेछन्। सायद अहिलेबाट कयौँ व्यक्तिको साथमा यो चिज भइसकेको छ होला। उनको प्यारेन्ट्सहरूले, आमा बुवाले भनिसक्नु भएको छ होला कि छोरा छोरी ज्वाइँ बुहारी, राइट, फलाना फलाना ढिस्काना, यो काम फस्ने हो फसाउने हो, यहाँ सफल बन्न सकिँदैन, यो काम गर्न छोडिदेऊ, सायद अहिलेदेखि नै भनिसक्नु भएको छ, राइट? यदि तपाईँ डाइरेक्ट सेलिङ व्यवसायमा सफल हुन चाहनुहुन्छ भने मानिसहरूले जेसुकै भने पनि आफ्नो कामलाई निरन्तर फोकस र दृढ सङ्कल्पको साथ गरिरहनुहोस्। वान डे सफलता तपाईँको खुट्टामा हुनेछ। हेर्नुहोस्, मैले तपाईँको खुट्टामा सफलता हुनेछ किन भने थाहा छ? तपाईँ यो इन्डस्ट्रीबाट यति सिकिसक्नुहुन्छ, तपाईँमा यति स्किल बढिसकेको हुन्छ, तपाईँले जुन प्रोफेसनमा पाइला राख्नुहुन्छ नि, तपाईँको खुट्टाको पाइला कदम, त्यही कदममा तपाईँको सफलता हुनेछ। हेर्नुहोस्, राइट? तर तपाईँसँग के चाहियो? दृढ सङ्कल्प अनि determination. Without dedication and without determination यो संसारमा कोही पनि व्यक्ति सफल भएको छ। Without dedication and without determination, my friends. Yes or no? मान्नुहुन्छ नि तपाईँ पनि, होइन? राइट? सो तपाईँको सङ्कल्प दृढ हुनु पर्यो एकदम। मलाई दुनियाँको कोही ताकतले हिलाउनै सक्दैन। हेर्नुहोस्, साँच्चै भनौँ, जब मैले भेस्टिज सुरुवात गरेँ नि 2020, मलाई कति मान्छे भेटिएको थियो थाहा छ मुम्बईमा? उनीहरूले के भन्थे थाहा छ? म तपाईँलाई सेयर गर्दैछु, आत्मैदेखि हेर्नुहोस्, झुट बोले होइन। एकैछिनपछि इन्टरनेसनल बाहिर जाँदैछु, झुट बोलेको छैन हेर्नुहोस्। मलाई के भन्थे, राम भाइ तिम्रो अपलाइन त नेपालमा रहेछ, तिम्रो बिजनेस त इन्डियामा मुम्बईमा हुने हो, तिम्रो अपलाइन नेपालबाट आएर तिमीलाई थोरै न प्लान देखाउन आउँछ, मसँग त गाडी छ, मेरो टिममा आऊ भन्थे हेर्नुहोस्, राइट। रिजाइन लेटर लेख, 6 महिना 8 महिना वेट गर, त्यसपछि मेरो टिममा आइजाऊ, म आज स्टार छु, म क्राउन छु, तिमीलाई म स्टार क्राउन बनाइदिन्छु भन्थे हेर्नुहोस्। कति बेला के भन्थे, तिमीलाई इन्डियामा बिजनेस गर्नु छ, तिम्रो अपलाइनलाई त हिन्दी पनि आउँदैन होला, उसँग त इन्डियामा केही देखाउन होला केही छँदै छैन, मसँग घर छ, मसँग यो छ त्यो छ, राइट, म तिमीलाई यो फेसिलिटी दिन्छु ऊ दिन्छु भन्थे हेर्नुहोस्। आफ्नै कम्पनीकोले पनि, राइट, त्यहाँसम्मको पनि मैले सुनेको भोगेको हेर्नुहोस्। त्यसपछि जब अलिअलि गर्न थालेँ, त्यसपछि मलाई अरू अरू कम्पनीको मान्छे भेटिए हेर्नुहोस्। उनीहरू के भन्न थाले, राम भाइ मेरो कम्पनीमा आइजाऊ, तिम्रोमा त 16-16 बनाउनु पर्दो रहेछ डियुसिटी बन्नलाई, ए मेरोमा त 2 बनायो भने डियुसिटी भन्छ, सिर्फ 2, राइट। तिम्रोमा त महिना महिनामा बोनस आउँदो रहेछ, हाम्रोमा त हप्ता हप्तामा बोनस आउँछ, 7-7 दिनमा खातामा पैसा आउँछ, तिम्रोमा त कहाँ 3000 5000 को कन्सिस्टेन्सी रहेछ, हाम्रोमा त 1000 1000 800 को कन्सिस्टेन्सी छ, हाम्रोमा त 30 रुपियाँको साबुन छ, 50 रुपियाँमा चायपत्ती बेच्छौँ हामी, राइट, 45 रुपियाँको कोलगेट बेच्छौँ हामी, हाम्रोमा आइजाऊ, हामी तिमीलाई फाउन्डर बनाइदिन्छु। के बनाइदिन्छु? मलाई फाउन्डर बनाइदिन्छु भन्थे हेर्नुहोस्, राइट, मलाई फाउन्डर बनाइदिन्छु रे, टप लिडर, उनको टप बनाइदिन्छु रे, कसको आइडी दिइदिन्छु रे, के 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 भन्थे हेर्नुहोस्। यदि मेरोमा दृढ सङ्कल्प नभइदिएको भए आज पनि म तिनीहरूको जसरी बर्बाद हुन्थेँ my friends, म आज स्विजरल्यान्ड जान पाउँथेँ, राइट। तिनीहरू त स्विजरल्यान्ड छोड्नुहोस्, नागाल्यान्ड पनि पुग्न सक्दैन होला हेर्नुहोस्, राइट। जो मलाई भन्थे नि पहिला मेरोमा आऊ तिमीलाई म क्राउन बनाइदिउँला, त्यति बेला पनि ती क्राउन थिए, आज पनि ती क्राउन नै छन्, त्योभन्दा माथि चढ्न सकेका छैन हेर्नुहोस्। म आज डियुसिटी भइसकेँ, राइट। त्यहाँसम्मको भन्थे हेर्नुहोस्। अब बिस्तारै बिस्तारै जब म सोसियल मिडियामा छाउन थालेँ, त्यसपछि कम्पनीका एमडीहरूका कल आउन थाल्यो हेर्नुहोस्, राम भाइ तपाईँ फलानु कम्पनीमा हुनुहुँदो रहेछ, राम्रो लेभलमा, बधाई छ, राइट। अब हामी नेपालमा कम्पनी लन्च गर्न जाँदैछौँ तर हामीलाई पुरा नेपाल हेर्ने, पुरा नेपाल सम्हाल्ने एउटा फाउन्डर लिडर चाहियो जो डाइरेक्टर बन्न सक्छ, एमडी बन्न सक्छ। और त्यो क्वालिटी हामीले तपाईँमा देखेका छौँ। तपाईँ हाम्रो कम्पनीमा आउनुहोस्, हामी तपाईँलाई सबै सुविधा दिन्छौँ, गाडी दिन्छौँ, बस्न घर दिन्छु, यति स्यालेरी दिन्छु और माथिको कमिसन दिन्छु, राइट। और तपाईँलाई हामी पुरा नेपालको फाउन्डर लिडर बनाइदिन्छु अनि म्यानेजिङ डाइरेक्टर कम्पनीको ओनर बनाइदिन्छु। तपाईँकै नाममा कम्पनी हुन्छ, तपाईँकै नाममा अफिस हुन्छ, आउनुहोस् भन्ने हेर्नुहोस्। आज ती कम्पनी पनि रहेनन्, तिनका मालिक पनि रहेनन् मार्केट, राइट। अहिले पनि कति अफर आउँछन् मलाई त। अस्ति एकजना भन्दै थियो 15-20 लाख रुपियाँ देता भन्थ्यो मलाई, अब मेरो कम्पनीमा आज टिम लिएर 20 लाख रुपियाँ दिन्छु भन्छ हेर्नु, राइट। तर तपाईँमा के हुनु पर्यो? एक दृढ सङ्कल्प। मैले सङ्कल्प लिइसकेको छु कि मेरो शरीरमा रगत रहे, सास रहेसम्म म यही कम्पनी गर्नेछु, म बदल्ने छु, राइट। म घर बदल्ने छैन। आज यो घर, आज उनलाई बुवा, आज मेरो बुवा आमा छन् भने भोलि म अरू कसैलाई मान्न थालेँ बुवा आमा, पर्सि फेरि उनलाई छोडिदिएँ, होइन यो मेरो बाबा आमा होइन, होइन, नो, फेरि अर्कोलाई बुवा आमा भने, फेरि अर्कोलाई, म कहिलेसम्म बदल्न सक्छु, राइट। यसैले तपाईँहरूको साथमा पनि यो चिज हुन सक्छ। तपाईँ दृढ सङ्कल्पको साथ आफ्नो व्यवसाय, आफ्नो कम्पनी, आफ्नो टिम कहिले नछोड्नु। आज मार्केटमा कयौँ यस्ता झोला बोकेर हिँड्ने डाइरेक्ट सेलिङका झोलेहरू भन्छन् तिनीहरूलाई, हेर्नुहोस् रफ वर्डमा है, सरी फर that, झोलेहरू भन्छन् हेर्नुहोस्, राइट। उनीहरू झोला लिएर आज पनि घुमेका छन् मार्केट। किन? विदाउट सङ्कल्प, दृढ सङ्कल्प नै थिएन। उनीहरूले के भन्छन् थाहा छ? ए भेस्टेज गरेर छोडेको, हेल्दी लिभिङ नेपाल गरेर छोडेको, रिएक्सन गरेर छोडेको, ग्लोबल ओरिएन्ट्स गरेर छोडेको, ए मलाई I care पनि थाहा छ, मलाई आइबिएस आइबस पनि थाहा छ, राइट। मलाई my life style पनि थाहा छ, मलाई ओके लाइफ केयर पनि थाहा छ, मलाई एमबी पनि थाहा छ, एभन पनि थाहा छ, मलाई हर्बल लाइफ पनि थाहा छ, मलाई सब थाहा छ भन्छन् हेर्नुहोस्। तर आज पनि my friends, आज पनि 50,000 रुपियाँ महिना कमाउँदैनन्, दुनियाँको सब कम्पनी थाहा छ हेर्नुहोस्। ए ट्याम्पा शेर्पा, अस्ति एकजनाले मलाई के भन्दै हुनुहुन्थ्यो थाहा छ? मेरो एकजना लिडरले ग्रुप कल गराउनु हो, एक्स कम्पनीको लिडर, अहिले जो नेपालमा जो तपाईँहरूको टिमलाई लाला साला दिदी लाँदैछ नि त्यही कम्पनीको लिडर, के भन्नुभयो? ट्याम्पा शेर्पासँग त उठ्ने बस्ने मान्छे हो म भन्नुभयो। लोकेन्द्र बमलाई सोध्नु मेरो बारेमा, राज महर्जनलाई सोध्नु मेरो बारेमा, तपाईँको नेपालको जो टप लिडर छ ओम खड्कालाई सोध्नु, सबसँग उठ्ने बस्ने मान्छे हो। ट्याम्पा शेर्पालाई त ए सँगै खाजा खाने मान्छे हो, सँगै उठ्ने बस्ने हो। मैले उहाँलाई त भनेन हेर्नुहोस्, तर मैले मनै मन भने यदि तपाईँ साँच्चीकै ट्याम्पा शेर्पासँग उठ्ने बस्ने लायकको हुनुहुन्थ्यो भने आज ट्याम्पा शेर्पा 4 करोडको गाडीको मात्रै मालिक, 4 करोडको गाडीको मालिक छ। तपाईँसँग 4 करोडको नभए पनि 4 लाखको त गाडी हुनुपर्थ्यो, आज त्यो पनि छैन। आज लोकेन्द्र बम सरसँग 70-80 लाखको गाडी छ, आज ओम खड्का सरसँग आज 70-80 लाखको गाडी छ, मुकेश श्रेष्ठ सरसँग 70-80 लाखको गाडी छ, राज महर्जनसँग सरसँग गाडी छ, तर ऊ मान्छेसँग आज पनि केही छैन। तैपनि के भन्छ, ए म त सबसँग उठ्ने बस्ने मान्छे पो हो, सबलाई थाहा छ, ए फलानामा खाजा खान्थ्यो, फलानामा ब्रेकफास्ट गर्थ्यौँ, अब मलाई के सिकाउनुहुन्छ भन्छन् हेर्नुहोस्। राइट? तो फ्रेन्ड्स, यस्ता व्यक्तिबाट बस्नुहोला। यी तिनै व्यक्ति हुन् जोसँग कुनै सङ्कल्प नै छैन। हिजो हामी हेल्दी लिभिङबाट टपर बन्छु भन्थे, आज एक्सबाट टपर बन्छु भन्दैछन्, भोलि वाइबाट, पर्सि जेडबाट, एक दिन सकिन्छ। एक दिन भन्छ थाहा छ कि ए यो बकवास बनाउने, यो सब केही हुँदैन, मैले गरेँ छोडेको, राइट? तर तपाईँलाई सफल बन्नु छ भने दृढ सङ्कल्पको साथमा काम गर्नुहोस्। आज हाम्रो अमर सरलाई कति अफर आउँथ्यो हेर्नुहोस्, पैसा लिएर आउँथ्यो, पैसा लिएर अमर सर। प्रकाश आउटी सरलाई कतिचोटि अफर आएका थिए हेर्नुहोस्, नपत्या सोध्नु होला, दमन सरलाई कति अफर आएका थिए, नरेश सरलाई कतिचोटि अफर आएका थिए हेर्नुहोस्, हर महिनाको स्यालेरी दिन्छु भन्छन् हेर्नुहोस्, राइट? आज उही मान्छे सफल छैन जसले भन्छ नि तपाईँलाई बनाइदिन्छु भने, जसले भन्छ नि मैले हेल्दी लिभिङ पनि गरेको, डायमन्ड थिएँ, क्राउन थिएँ, युसिडी थिएँ, डियुसिडी थिएँ भन्छन्। यदि ऊ डायमन्ड थिए, क्राउन थिए, युसिडी डियुसिडी थिए भने महिनाको 2-4 लाख रुपियाँ कमाइरहेको हुन्थे, किन जान्थे त्यहाँ, राइट? बस नामले लेभल लगे my friends, सिर्फ नामले लेभल लगे और मेहनत गरेनन्, न त उनले समय दिए, न त उनको सङ्कल्प नै थियो, न डिटर्मिनेसन, न डेडिकेसन। र आज गएर उहाँहरूले तपाईँहरूलाई नेगेटिभ गर्न सक्छन्, तपाईँहरूको टिमलाई पनि नेगेटिभ कुराहरू सेयर गर्न सक्छन्। यदि तपाईँलाई सफल बन्नु छ भने आज one of the best system, one of the best company, one of the best टिममा तपाईँ आइसक्नु भएको छ, राइट? यदि तपाईँलाई कसैले भन्छ भने के भन्नु होला, पहिलो नम्बरमा हेल्दी लिभिङको टर्नओभर 100 करोड छ, पहिला तपाईँ 100 करोडको टर्नओभर बनाउनुहोस् तपाईँको कम्पनी, त्यसपछि आउनुहोस्। किनकि म त आज नम्बर 1मा छु, योभन्दा तल किन जानु, मलाई जानु छ त अगाडि बढ्नु छ त माथि जाने हो, तल गएर तल जाने होइन नि। Yes or no? Right? तपाईँ 9 क्लासमा हुनुहुन्छ, 9 क्लास पढ्दै हुनुहुन्छ, अब तपाईँलाई अगाडि बढ्नु छ त 10 क्लास पढ्ने हो नि, एडमिसन 10 को गर्ने हो कि फेरि तपाईँ 9बाट 8मा जानुहुन्छ कि 8बाट फेरि 7मा जानुहुन्छ, 6मा जानुहुन्छ, त के हुन्छ थाहा छ? जिन्दगीभरि पढ्दै पढ्दै नलेज ज्ञान त धेरै हुन्छ, तर बाल सेतो भइसकेका हुन्छ, जिन्दगीमा उपलब्धि जिरो। त्यही व्यक्ति आज के भन्छन्, मेरो बाल धुपमा सेतो भएको होइन हजुर भन्छन् हेर्नुहोस्। तिनै व्यक्तिले तपाईँलाई के भन्छन्, बाबु कान्छा तिमी जब पढ्न जाँदैछौ नि, म त त्यहाँको प्रिन्सिपल थिएँ, हेडमास्टर थिएँ भन्छन् हेर्नुहोस्। त्यसैले उनीहरूलाई के जवाब दिनु होला, म आज 9 क्लास पढ्दैछु भने मलाई ब्याचलर गर्नु छ भने मलाई 10मा एडमिसन गर्नु छ। आज हेल्दी लिभिङ 9 क्लास छ भने म अब 10 क्लासकोमा जान सक्छु अगाडि बढ्नु छ भने, तर म 8 वालामा जाँदैन। हेल्दी लिभिङले 100 करोडको टर्नओभर गर्छ, पहिला तपाईँको कम्पनी 100 करोड त पुर्याउनुहोस्। आज हेल्दी लिभिङमा 40 जना मान्छे 3 वर्षमा गाडी चढ्छ, तपाईँको कम्पनीमा 40 जना कार चढ्ने त बनाउनुहोस्। Yes or no?
आज हेल्दी लिभिङको 31 ब्रान्च अफिस खोलिसक्यो। तपाईँले त्यति त खोल्नुहोस् पहिला। आज हेल्दी लिभिङ सिर्फ नेपालमा मात्र होइन, विदेशमा बसेर पनि काम गर्नु सकिन्छ। आज दुबईबाट सकिन्छ, बङ्गलादेश, साउदी, राइट, आज फिलिपिन्स, घाना, अफ्रिका, इन्डिया। पहिला तपाईँ त्यहाँ त पुर्याउनुहोस्, त्यसपछि ठिक छ सोचौँला तपाईँको बारेमा, तपाईँ कम्पनीको बारेमा। तबसम्म don't disturb me. के भन्नु होला? Don't disturb me again. किनकि म दृढ सङ्कल्पवाला व्यक्ति हो। मलाई कसैको लालच र पैसाको लालचमा बिक्नेवाला व्यक्ति होइन। म सङ्कल्पको साथ, राइट, डेडिकेसनको साथ, इमान्दारिताको साथ म अगाडि बढ्ने व्यक्ति हो। आज मैले हेल्दी लिभिङ राम्रो छ भनेर अरूलाई भाषण दिएँ, प्रचार गरेँ। भोलि म हेल्दी लिभिङ होइन यो राम्रो छ भनेर भाषण दिनु, भाइ मान्छेले के ट्रस्ट गर्ने हो, कसरी विश्वास गर्ने हो तपाईँ माथि, राइट? त्यसैले मान्छे जुत्ता हान्छन्, याद राख्नु होला। भन्छन् नि थप्पड खाया जुत्ता खाया भन्छन् नि, हो त्यस्तै मान्छेले जुत्ता खान्छन्, हेर्नुहोस्, बुझ्नुभयो? त्यस्तै मान्छेले गाली खान्छ, त्यस्तै मान्छेले आज इन्डस्ट्री बदनाम गरेका छन्, हेर्नुहोस्। तर तपाईँको सङ्कल्प दृढ हुनुपर्छ। यस मलाई त भेस्टिजबाट अफर आएको थियो, यस दमन सरलाई भेस्टिजबाट आएन, मलाई थाहा छ। उहाँलाई हामीले सुरु गरेको बेला भेस्टिजबाटै अफर आएको थियो। दमनले भनेछ कि नाइ मेरो दाइ त यता यो टिममा छ, केही फरक पर्दैन, हामी तिम्रो दाइभन्दा पहिला डियुसिटी बनाइदिन्छु भन्नु लाग्यो। आज त्यही व्यक्ति यो कम्पनीमै छैन जसले डियुसिटी बनाइदिन्छु भन्थ्यो। याद राख्नुहोस्, यदि त्यो बेला अगर उनको लालचमा मिस्टर दमन उनको साथमा गइदिएको भए आज युसिडी बन्थे त? बन्थेन, राइट? त्यो सङ्कल्प। तेस्रो नम्बरमा हामी सिक्नेछौँ करेज। यदि तपाईँलाई सक्सेस बन्नु छ भने सक्सेसको सेक्रेट थर्ड नम्बरमा के छ? अनि करेज, साहस। पुँजीभन्दा हिम्मत धेरै मूल्यवान छ, पैसाभन्दा तपाईँको हिम्मत मूल्यवान छ। जसले आधी भेरीको सामना गर्छ उनीले दुनियाँ बदल्छ। याद राख्नुहोस्, जो व्यक्तिले आधी भेरीसँग पनि सामना गर्ने ताकत राख्छ नि, तिनै व्यक्तिले दुनियाँ बदल्छन्। हेर्नुहोस्, प्राय मानिसहरू दुःखको समयमा टुट्छन् र धैर्यता गुमाउँछन्, तर मानिसले बुद्धि र हिम्मतको साथ काम गर्नुपर्छ। आचार्य चाणक्यजीले भनेका थिए, मानिसको साहस यस्तो चिज हो जसले हरेक समस्यालाई हराउन सक्छ। एउटा सानो कथा मार्फत, एउटा जङ्गलमा एउटा गधा बस्थ्यो। को बस्थ्यो? गधा। एक दिन जङ्गलमा गधा चरिरहेको थियो। त्यहाँ एउटा के आएछ? बाघ। त्यो बाघले गधालाई किन शिकार नगर्ने भनेर सोचेछ, किनकि गधा एकदमै जेन्टलम्यान, हट्टाखट्टा, ह्यान्डसम थियो, राइट? उसले सोच्यो कि यो गधा एकदमै स्वास्थ्य छ, यसको मासु खान पाए त वाह क्या मजा आउँछ। यो सोचेर बाघ गधा कहाँ गएर भन्यो, ए गधा, अब तिम्रो दिन सकियो, म तिमीलाई खानेछु। के भन्यो? ए गधा, अब तिम्रो दिन सकियो, म तिमीलाई क्वाप्प खानेछु। गधा डराउँदै भन्यो, डरायो, बाघको अगाडि त डराउने। हजुरलाई स्वागत छ, किनकि बाघ जति त भाग्न सक्दैन, राइट? गधाले के भन्यो? हजुरलाई स्वागत छ, हजुरले मलाई पक्कै खान सक्नुहुन्छ, तर मेरो एउटा अन्तिम इच्छा छ मर्नुभन्दा पहिला, त्यो इच्छा पुरा गरिदिनुहुन्छ भनेर गधाले बाघलाई सोध्छ। बाघले खुसी हुँदै भन्यो, भन तिम्रो अन्तिम इच्छा के हो, म पुरा गरिदिन्छु। गधाले अड्मकाउँदै भन्यो, महाराज, मेरो पछाडिको खुट्टामा एउटा ठुलो काँडा अड्किएको छ। के अड्किएको छ? ठुलो काँडा, जो झारसहितको काँडा हुन्छ नि, होइन, त्यो काँडा अड्किएको छ, त्यसलाई हटाइदिनु भयो भने धेरै दया हुनेछ। बाघ मुस्कुरायो, खुसी भयो र भन्यो, ओके, म त्यो हटाइदिन्छु। र बाघ पुरा ताकतको साथ, ताकतले गधाको त्यो जो अड्किएको खिल अड्किएको ठाउँ छ त्यहाँ के गरेछ त? बाघले जोरले लात्तीले हानेछ। के गरेछ? पुरा लात्तीले त्यो जो खिल, त्यो जो अड्किने हुन्छ नि, के भन्छ, जराहरू जस्तो बिचमा अड्केको हुन्छ खुट्टाहरू, राइट? एकदम जोरले लात्तीले बाघले त्यो त्यसमा हानेछ। त्यसपछि के भएछ त? गधाको खुट्टा त्यहाँबाट बाहिर निस्केछ र गधा एकदम जोरले टाढा उछिटिएछ। त्यहाँदेखि गधा भागेछ। बाघ के भएछ? झिल्ल परेछ। के भएछ? गधा उछिटेर त्यहाँबाट भाग्यो, बाघ झिल्ल।
यो कथाबाट के सिक्ने हो भने यो व्यवसायमा पनि बाघ जस्तो मान्छे होला। को जस्तो? बाघ जस्ता मान्छे होला जसले तपाईँलाई रिजेक्सन दिनेछ, तर त्यो गधाको जस्तो हिम्मतका साथ काम गर्नु, सफलताले एक दिन तपाईँको पाउ छुनेछ। हेर्नुहोस्, बाघ जस्ता मान्छे यो बिजनेसमा आउनेछन् जसले तपाईँलाई खाइदिन्छु पनि भन्नेछ, तपाईँको कम्पनी खाइदिन्छु भन्नेछ। तर तपाईँ त्यो गधाको जस्तो करेज, गधाको जस्तो साहस राख्नु होला। के गर्नु होला? त्यो गधाको जस्तो साहस, आफूले आफूलाई समर्पण गर्नु होला। पक्कै पनि सफलताले तपाईँको पाउ छुनेछ, चरम छुनेछ my friends, right? यो बिजनेसमा साहस निकै ठुलो कुरा हो। म हमेसा भन्छु, जो चिज किम्मतले पुरा हुँदैन नि त्यो चिज हिम्मतले पुरा हुन्छ। हेर्नुहोस्, हिम्मत, जो चिज हिम्मतले पुरा हुँदैन त्यो चिज याद राख्नुहोस्, हिम्मतले पुरा हुन्छ। तपाईँमा हिम्मत चाहिन्छ। यदि तपाईँको हिम्मत डाउन भयो भने तपाईँलाई जीवनमा केही गर्नै मन लाग्दैन। हेर्नुहोस्, तपाईँले कुनै पनि काम गर्नु पूर्व हार मानिहाल्नुहुन्छ यदि तपाईँको साहस कमजोर छ भने, तपाईँको हिम्मत कमजोर छ भने। त्यसैले जीवनमा सक्सेस बन्नको लागि साहस चाहिन्छ। के चाहिन्छ? साहस, राइट? चाहे दुनियाँले जेसुकै भनोस्, तिमी गर्न सक्दैनौ भनौँ, तिमी यो गर्न सक्दैनौ, त्यो गर्न सक्दैनौ, जेसुकै भनौँ, तर तपाईँको हिम्मत त्यो गधाको जस्तो